नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। पञ्चाङ्ग निर्माण प्रक्रिया अन्तर्गत भाग 11 मा आज हामी बुध स्पष्ट गर्न सिक्दैछौँ। योभन्दा अघिल्लो श्रृङ्खलामा हामीले मङ्गल स्पष्ट गर्न सिकेका थियौँ। मङ्गल बाहेकका त्योभन्दा अगाडिका ग्रह सूर्य, चन्द्र र पञ्चाङ्गका पाँचवटा अङ्गहरू हामीले साधन गरिसकेका छौँ। बुधको र मङ्गलको साधन गर्ने सूत्र लगभग उस्तै नै रहन्छ, अर्थात् पाँचवटा ग्रहहरू मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, यी पाँचवटा ग्रहहरूको सूत्र एउटै आधारमा चाहिँ हामी स्पष्ट गर्छौँ, मात्रै यिनीहरूको केन्द्र निकाल्ने सूत्र मात्रै फरक पर्छ। आउनुहोस् हामी अघि बढौँ। सबैभन्दा पहिला आजको श्रृङ्खलामा हामी के के गर्छौँ त भन्दा सबैभन्दा पहिला हामी बुध केन्द्र निकाल्नेछौँ। मध्यम बुध, मध्यम सूर्य र मध्यम शुक्र भनेको एउटै भएको कारणले गर्दा यो श्रृङ्खलामा हामी त्यसलाई दोहोऱ्याएर फेरि गर्ने छैनौँ। बुध केन्द्र निकालिसकेपछि हामी शीघ्र फल निकाल्छौँ, जुन चाहिँ हाम्रो प्रथम संस्कार अन्तर्गत पर्दछ। द्वितीय संस्कारमा हामी मन्द फल संस्कार गर्नेछौँ र तृतीय संस्कारमा द्वितीय शीघ्र फल संस्कार गर्नेछौँ। अर्थात् यी तीनवटा ग्रहहरू, त्यो तीनवटा संस्कार गरिसकेपछि हामीले जुन बुध प्राप्त गर्छौँ त्यो चाहिँ हाम्रो चाहिँ स्पष्ट बुध हुन आउँछ। यसमा हामीले बेलान्तर र देशान्तर साधन गरेका छैनौँ, दुईवटा यो पनि आजभोलि एकदमै इम्पोर्टेन्ट छ। देशान्तर साधन त गर्न परि नै हाल्यो, त्यसैले गर्दा हामीले यो स्पष्ट गर्ने बुध भनेको काठमाडौँको लागि अथवा नेपालको लागि नभएर चाहिँ यो चाहिँ पञ्चाङ्ग स्थानको, पञ्चाङ्ग स्थानभन्दा पनि ग्रह लाघवले दिने भनेको स्थानको लागि हुन्छ, जुन भनेको चाहिँ अहिलेको हामी उज्जैन मान्न सक्छौँ। यति गरिसकेपछि हामी स्पष्ट बुध र बुधको गति पनि हामी निकाल्नेछौँ। गतिको लागि अहिले पछि हामी चर्चा गरि नै हाल्नेछौँ। अब सबैभन्दा पहिला बुध केन्द्र निकाल्ने हामीसँग सूत्र के छ त भन्दा अहरगण जुन छ, अहरगणलाई हामी 3ले गुणान गर्छौँ र त्यो अंशादि मान मान्छौँ। त्यसै गरी अहरगणलाई 3ले गुणान गर्दा जति आएको थियो त्यसलाई 28ले भाग गर्छौँ, त्यो पनि हामी अंशादि मान मान्नेछौँ। त्यसै गरी अहरगणलाई 38ले भाग गर्छौँ, यो पनि हाम्रो के हुन्छ त अंशादि मान हुन्छ। यो तीनवटालाई माथिको दुईवटालाई जोड्छौँ र अन्तिमलाई हामी के गर्छौँ त उ गरिदिन्छौँ, घटाइदिन्छौँ। यसरी गर्दाखेरि हामीले जे प्राप्त गर्छौँ त्यो भनेको चाहिँ हाम्रो के हुन्छ त, माफ गर्नुहोला, यो अंशादि नभएर यो चाहिँ कलादि मान हुन्छ। यो माथिको दुईवटा चाहिँ अंशादि मान नै हो, अन्तको यो चाहिँ कलादि मान हुन्छ। यो कलादि मानलाई चाहिँ हामी के गर्छौँ त घटाउँछौँ, यो दुईवटा अंशादि मानसँग घटाउँछौँ। यसरी गरिसकेपछि अहरगण उत्पन्न हाम्रो बुध प्राप्त हुन्छ। अहरगण उत्पन्न बुधमा हामी चक्रसँग के गर्छौँ त भन्दा ध्रुवाङ्क जुन हुन्छ यो चाहिँ हाम्रो बुधको ध्रुवाङ्क भयो। बुधको ध्रुवाङ्कलाई गुणान गरेर अहरगण उत्पन्न बुधसँग घटाउँछौँ र हामी क्षेपक जोडिदिन्छौँ। यो चाहिँ हाम्रो क्षेपक भयो। यो जुन हामीले लेखेका छौँ 4 राशि 3 अंश 27 कला भनेको ध्रुवाङ्क, यो जहिले पनि फिक्स नै हुन्छ। यो भनेको लगभग 11 वर्षको जुन मान छ हाम्रो यो उसले दिएको त्यही आधारमा चाहिँ यो बनेको हुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ यो 8 29 र 33 भनेको जुन 8 राशि दिएको छ, 8 राशि 29 अंश 33 कला भनेको क्षेपक भयो, जुन चाहिँ यो ग्रन्थको निर्माण गर्दाको समयमा बुध कहाँ थियो भन्ने कुरा चाहिँ हो। यो दुईवटा संस्कार गरिसकेपछि हाम्रो बुध केन्द्र आउँछ। मध्यम बुध चाहिँ हामीले निकालिसकेका छौँ, जुन चाहिँ मध्यम सूर्यको लागि जुन सूत्र हामीले प्रयोग गरेका थियौँ त्यही सूत्रको आधारमा हामीले यहाँ लेखेका थियौँ। मध्यम सूर्य पनि यही हुन्छ, मध्यम बुध र मध्यम शुक्र पनि यही नै हुनेछ भनेर हामीले भनेका थियौँ। त्यही आधारमा चाहिँ हामीले मध्यम बुध निकालेका थियौँ। मध्यम बुध कति आएको थियो त भन्दा 287 अंश 26 कला र 27 विकला। कहिलेको लागि भन्दा 2079 साल माघ शुक्ल द्वादशी तिथि अर्थात् माघको 19 गतेको लागि हामीले ग्रह लाघवको आधारमा निकाल्दा हाम्रो मध्यम सूर्य, मध्यम बुध र मध्यम शुक्र भनेको 287 अंश 26 कला र 27 विकला आएको थियो। त्यही कुरालाई तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि हामी प्रथम शीघ्रफल संस्कार गर्नेछौँ। प्रथम शीघ्र फलमा चाहिँ हामीले मङ्गलको लागि चाहिँ के गरेका थियौँ त भन्दाखेरि यो केन्द्र निकाल्नको लागि चाहिँ मध्यम मङ्गलबाट घटाएर निकालेका थियौँ भनेदेखि यहाँनिर चाहिँ हाम्रो सूत्रले सिधै बुध केन्द्र भनेर दिन्छ, जसलाई हामीले मध्यम बुध केन्द्र भनेर मान्नेछौँ। र एवं रीतिले 180 भन्दा बढी आयो भने 360 अंशबाट हामी घटाउनेछौँ। अनि त्यसपछि हामी त्यो शीघ्राङ्कको तालिकामा हेरेर त्यहाँबाट दुईवटा शीघ्राङ्क लिनेछौँ, अग्रिम र गत भनेर त्यसको अन्तर निकाल्नेछौँ। त्यसपछि हामी सूत्र अनुसार अन्तरसँग बाँकी रहेको शेषलाई गुणान गरेर 15ले भाग गर्छौँ र गत शीघ्राङ्क जोडेर 10ले भाग गरिदिन्छौँ, जुन चाहिँ हाम्रो शीघ्रफल हुन आउनेछ। यदि शीघ्रफल चाहिँ हामी यहाँ पुरै नलिएर के गर्छौँ त आधा मात्रै लेख्छौँ पहिलो संस्कारको लागि, दोस्रो संस्कारको लागि चाहिँ हामी पुरै लिनेछौँ। यसरी हामीले शीघ्रफल निकाल्छौँ। यो शीघ्रफल चाहिँ ऋण गर्ने कि धन गर्ने भन्नको लागि यो सूत्र हाम्रो के छ त, शीघ्र फलार्ध जुन छ हामीले यहाँ निकालेको शीघ्र फलार्धलाई चाहिँ मध्यम बुधसँग चाहिँ हामी के गर्छौँ त जोडिदिन्छौँ। यो बुध केन्द्र जुन छ मध्यम बुधसँग जोडिदिन्छौँ। मध्यम बुधसँग हामीले शीघ्र फलार्धलाई चाहिँ जोड्ने अथवा घटाउने, ऋण अथवा धन संस्कार गर्नेछौँ। ऋण संस्कार चाहिँ यदि बुध केन्द्र हाम्रो जुन छ यो केन्द्र शीघ्र केन्द्र जुन छ यदि तुलादि 6 राशि अन्तर्गत पर्यो भने हामी ऋण गर्छौँ, यदि मेषादि 6 राशि अन्तर्गत पर्यो भने हामी धन संस्कार गर्नेछौँ र हामीले यसरी शीघ्र फलार्ध संस्कृत बुध प्राप्त गर्नेछौँ। शीघ्र फलार्ध संस्कृत बुध प्राप्त गरिसकेपछि हामी द्वितीय संस्कारको लागि चाहिँ के गर्छौँ त भन्दाखेरि मन्दफल संस्कार गर्नेछौँ। शीघ्राङ्कको तालिका तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ, जुन चाहिँ यो चाहिँ बुधको लागि भयो। अन्य ग्रहको लागि हामीले मङ्गलको लागि मङ्गलकै बेलामा र बाँकी ग्रहको पछाडि हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। बुधको शीघ्राङ्क तालिका पनि मङ्गलकै तालिका अनुसार तपाईँले हेर्न सक्नुहुनेछ। त्यसपछि हामी मन्दफल संस्कार गर्नेछौँ। मन्दफलको लागि चाहिँ यो जुन शीघ्रोच्च राशि जुन हुन्छ त्यो भनेको चाहिँ बुधको, माफ गर्नुहोला, मन्दोच्च राशि हुन्छ। यसको चाहिँ मन्दोच्च राशि भनेको 7 राशि रहेको छ, जुन भनेको 7 3 21 210 अंश हुन्छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अरू कुरा भनेको चाहिँ मङ्गलको अनुसार नै रहेको कारणले गर्दा मैले यहाँ तपाईँहरू समक्ष पुनः प्रस्तुत गरिराखिनँ। अब यसको मन्दफलको तालिका चाहिँ के रहन्छ त भन्दाखेरि यी यस्तो रहन्छ। मन्दाङ्कको तालिका भनेको यो हुन्छ, जुन तपाईँहरूले तालिका अहिले पछि हामीले कसरी हेर्ने भन्ने जानिहाल्नेछौँ। त्यसपछि हामी फेरि द्वितीय शीघ्रफल संस्कार, यो चाहिँ हाम्रो तृतीय संस्कार अन्तर्गत पर्छ। तृतीय संस्कारमा हामी एवं रीतिले नै गर्नेछौँ, जुन चाहिँ हामीले अघि गरेको संस्कारकै अनुसार हुन्छ। यहाँनिर आएको जुन अंशादि मन्दफल छ त्यो चाहिँ हामी यहाँ विपरीत संस्कार गर्नेछौँ। ऋण छ भने धन, धन छ भने ऋण, अघिको भन्दा त्यति मात्रै फरक हो, अन्य कुरा एउटै नै रहन्छ। त्यसैले गर्दा मैले यहाँ फेरि चर्चा गरिराखिनँ। यो शीघ्राङ्कको तालिका पनि त्यही नै रहन्छ। अब बुधको गति साधन गर्नको लागि हामी के गर्छौँ त, मध्यम गति भनेको सूर्यको, बुधको र शुक्रको, यो तिनैवटाको मध्यम गति भनेको 59 अंश र 8 कला रहेको छ। त्यसमा हामी मन्दाङ्कको अन्तरलाई 2ले गुणान गरेर 5ले भाग गरिदिन्छौँ र यदि त्यो चाहिँ भनेको यदि मकरादि 6 राशि अन्तर्गत छ भने हामी त्यसलाई ऋण संस्कार गर्नेछौँ, यदि कर्कादि 6 राशि अन्तर्गत छ भने त्यसलाई हामी धन संस्कार गर्नेछौँ। त्यसपछि हामी अर्कोमा बुध स्पष्ट निकाल्नको लागि शीघ्राङ्कको अन्तरलाई 6ले गुणान गरेर 5ले के गरिदिन्छौँ त भाग गरिदिन्छौँ। र यो चाहिँ के छ त, शीघ्राङ्कको अन्तर चाहिँ यदि धन छ भने हामी यसलाई धनै संस्कार गर्छौँ, यदि ऋण छ भने हामी के गर्छौँ त ऋणै संस्कार गरिदिन्छौँ। त्यही कुरालाई मैले यहाँ तलपट्टि बुझाउन प्रयत्न गरेको छु। अब बुध केन्द्र हामी निकालौँ। सबैभन्दा पहिला मध्यम बुध हामीले निकालेको जुन चाहिँ मध्यम सूर्य नै हो, यो सूर्यको श्रृङ्खलामा चर्चा गरिसकेको कारणले गर्दा मैले यहाँ तपाईँहरूलाई थप चर्चा गर्न आवश्यक ठानिनँ। त्यसैले गर्दा यो चाहिँ हामीले त्यही नै लेख्यौँ। अर्थात् यो मध्यम बुध भनेको 287 अंश, 26 कला र 27 विकला जुन हाम्रो मध्यम सूर्य थियो त्यो नै हाम्रो मध्यम बुध पनि हुने भयो, मध्यम शुक्र पनि हुने भयो। अब हामी बुध केन्द्र निकालौँ। बुध केन्द्र निकाल्नलाई अहरगणलाई 3ले के गर भनेको छ त गुणान गर र त्यो अंशादिमान भनेको छ। यो चाहिँ कलादिमान हुनुपर्छ। यो अहरगण भनेको हाम्रो कति थियो त भन्दा 2942 थियो भनेदेखि हाम्रो चक्र भनेको 45 थियो। यो चाहिँ तपाईँहरूले भाग 2 मा तपाईँहरूले हेर्न सक्नुहुनेछ, जहाँ हामीले 2079 साल माघ शुक्ल द्वादशी तिथिको लागि निकालेका थियौँ, जुन भनेको चाहिँ माघको 19 गते पर्न जान्छ। सूर्यको आधारमा हेर्ने हो भने यो तिथिको आधारमा चाहिँ द्वादशी तिथि थियो। अब 2942 चाहिँ हाम्रो के भयो त अहरगण भयो, त्यसै गरी 45 चाहिँ चक्र भयो, जुन कुरा तपाईँहरूले भाग 2 मा हेरेर पनि जान्न सक्नुहुनेछ। यहाँ मैले अहरगण निकाल्न पुनः फेरि तपाईँहरूलाई बताइराखिनँ। अब यसलाई 3ले गुणान गर भनेको छ। सबैभन्दा पहिला 3ले गुणान गर्दा हामीले कति प्राप्त गर्छौँ त भन्दा 8826 प्राप्त गर्छौँ, जुनलाई हामीले अंशादिमान मान्नेछौँ। अहरगणलाई 3ले गुणान गर, अब 28ले भाग गर, अर्थात् यो जति आयो त्यसलाई 28ले भाग गर्दाखेरि हामीले 315 अंश प्राप्त गर्यौँ। 315 अंश 12 कला र 51 के भयो त विकला प्राप्त गर्यौँ। यो भनेको हामीले दोस्रोचोटि निकालेको यो भयो। यसलाई के गर भनेको छ धन संस्कार भनेको छ। यो चाहिँ कलादिमान हुन्छ। अहरगणलाई के गर भनेको छ त 38ले भाग गर भनेको छ। अहरगणलाई हामीले 38ले भाग गर्दाखेरि हामीले कलादिमानमा चाहिँ 1 अंश 17 कला र 25 विकला प्राप्त गर्यौँ। यो चाहिँ के गर भनेको छ त ऋण गर भनेको छ, त्यसैले हामीले यहाँ ऋण राखिदियौँ।
यो 77 कला आएको कारणले गर्दा हामीले एक यता बढाएर अंशाधिमानमा परिवर्तन गरेका हौँ। तपाईँहरू नझुक्किनु होला। अब यसको पछाडि पनि शून्य, यसको पछाडि पनि शून्य छ भनेर हामी मान्न सक्छौँ। अब 51 र 25 जोड्दाखेरि हामीले यहाँनिर के गर्यौँ त भन्दाखेरि 51बाट 25 चाहिँ घटाउनु पऱ्यो, किनकि यहाँ त ऋण छ नि त, माथिको दुईवटा जोड्ने तलको घटाउने भनेपछि 51बाट 25 घटाउँदा हामीले यहाँ 26 प्राप्त गऱ्यौँ, यो चाहिँ विकला भयो। अब 12बाट 17 घटेन, त्यसैले हामी यताबाट एक सापट्टि लिन्छौँ। एक सापट्टि लिँदाखेरि 72, 72बाट 17 घटाउँदा हामीले 55 के गर्यौँ त प्राप्त गऱ्यौँ, जुन चाहिँ हाम्रो कलाधिमान हुन आयो। अब 8825बाट 3315 अंशलाई के गर्छौँ त हामी घटाउँछौँ। यसरी घटाउँदाखेरि हामीले कति प्राप्त गर्छौँ त भन्दाखेरि 9139 प्राप्त गर्छौँ, जुन भनेको चाहिँ हाम्रो के भयो त 360 अंशभन्दा के भयो त धेरै हुन जान्छ। यहाँ कतिवटा 360वटा धेरै हुन्छ त भन्दा 25 चोटि हामीले गऱ्यौँ भनेदेखि हामीले कति प्राप्त गर्छौँ 9000 ट्याक्क प्राप्त गर्छौँ। अर्थात् यो 9139मा 9000 चाहिँ के गर्न मिल्दो रहेछ त चक्र भनेर हामीले घटाउन मिल्दो रहेछ। त्यसैले 9000 हामीले घटाउँदाखेरि 139 अंश चाहिँ बाँकी रहन्छ। अब यसलाई तपाईँहरूले 25 चक्र भनेर पनि यता लेख्न सक्नुहुनेछ, यसरी पनि लेख्न सक्नुहुनेछ है। 25 चक्र भनेर यसरी लेखेर गर्न सक्नुहुन्छ, जुन चक्रको हामीलाई आवश्यकता पर्दैन, त्यसैले यो चक्र हामीले फालिदियौँ। अर्थात् 139 अंश 55 कला र 26 विकला चाहिँ हामीले अहर गणोत्पन्न बुध प्राप्त गऱ्यौँ। अब के गर भनेको छ, चक्रसँग 4 राशि 3 अंश र 27 कलाले हामीले गुणान गर्नु पर्ने भयो। 4 राशि भनेको 4 त्यहाँ 12 120 अंश हुने भयो, त्यसमा 3 अंश जोड्दाखेरि हामीले कति प्राप्त गऱ्यौँ त भन्दा 123 अंश र 27 कला प्राप्त गऱ्यौँ। यसलाई के गर भनेको छ त चक्र भनेको छ, चक्र भनेको हामीले 45 भाग 2 मा प्राप्त गरेका थियौँ, त्यसैले यो 45ले हामी गुणान गर्नेछौँ। यसरी 45ले गुणान गर्दा 5555 अंश 15 कला हामीले प्राप्त गर्छौँ। अर्थात् यो पनि के भयो त 360 भन्दा धेरै आयो। कतिवटा घटाउन मिल्यो त चक्र भन्दा 15वटा चक्र चाहिँ यहाँबाट फाल्न मिल्यो, अर्थात् 5400 फाल्न मिल्यो। 5400 फाल्दाखेरि हामीले कति प्राप्त गर्छौँ त भन्दा 155 अंश 15 कला र 0 विकला प्राप्त गर्छौँ। 139बाट 155 हामी घट्दैन, त्यसैले यसमा हामी के गर्छौँ त 360 अंश जोडेर के गर्छौँ त यसलाई घटाउँछौँ। यसरी घटाउँदा हामीले कति प्राप्त गर्छौँ त 139बाट 155 घटाउँदाखेरि 26बाट 0 घटाउँदा 26 नै बाँकी रह्यो। अब 55बाट 15 घटाउँदा 40 के गर्यौँ त हामीले प्राप्त गऱ्यौँ। त्यसै गरी 139मा 360 जोडेर घटाउँदाखेरि हामीले 300 के गर्यौँ त 44 अंश प्राप्त गऱ्यौँ, जुन चाहिँ हाम्रो अहर गणोत्पन्न के भयो त बुध भयो। अहर गणोत्पन्न बुधमा हामीले चक्र घटायौँ, यति गर्दाखेरि यति भयो। अब हामीसँग के छ त 8 राशिसँग 8 राशि 29 अंश र 33 कलालाई जोड भनेको छ। 8 राशि भनेको 8 इन्टु 30 भयो, 8 त्यहाँ 24, 240 अंश हुन जान्छ। 240 अंश 8 राशिले दियो र 29 अंश जोड्दाखेरि कति भयो त 269 अंश भयो। यो 33 कला यहाँ हामीले जस्ताको जस्तै राख्दाखेरि यति भयो। अब यसलाई जोडौँ, 206 9 69 अंश 33 कला र 0 विकलालाई जोडिदिउँ। 26बाट 0 जोड्दाखेरि 26 विकला नै भयो। 40 र 33 जोड्दाखेरि 73 हुन, 40 र 33ले 73 हुन पुग्यो। 73को हामी यहाँ 13 लेखेर एक यता पठाइदिन्छौँ। अब 344 भनेको 345 भयो। 345सँग हामीले 269 जोड्दाखेरि 360 भन्दा अथवा 614 आयो, जुनमा हामीले 360 घटाउँदाखेरि चाहिँ 254 अंश मात्रै के गर्यौँ त बाँकी रह्यो। यहाँ एक चक्र भनेर लेख्न पनि सक्नुहुन्छ हामीले, किनकि एउटा 360 चाहिँ के गर्यौँ त उ गऱ्यौँ। यो भनेको चाहिँ हाम्रो के भयो त बुध केन्द्र हुन गयो। बुध केन्द्र, यो बुध केन्द्रलाई हामीले यहाँनिर टिपेर राख्यौँ, जुन चाहिँ 254 अंश 13 कला र 26 विकलालाई। अब हामी अब यति निकालेपछि के गर्छौँ त हामी पहिलो संस्कार गर्नको लागि हामीसँग के छ त प्रथम शीघ्रफल संस्कारको लागि यो हामीसँग सूत्र रहेको छ। यही सूत्रको आधारमा हामी के गर्छौँ त गर्छौँ। पहिलो भनेको के छ त बुध केन्द्र भन्ने छ। बुध केन्द्र भनेको 254 13 26 2 छ, 254 अंश 13 कला र 26 विकला। यो भनेको चाहिँ हाम्रो के भयो त? बुध केन्द्र भयो। बुधको केन्द्र निकाल्न चाहिँ मङ्गलको भन्दा थोरै हामीले के गर्छौँ त? भिन्न तरिकाले गर्छौँ। मङ्गलको निकाल्दाखेरि हामीले के गरेका थियौँ त भन्दाखेरि मध्यम सूर्यबाट चाहिँ मङ्गल घटाएका थियौँ, तर यसमा चाहिँ के गर्नु पर्यो त? त्यो नगरिकन हामी सिधै यसरी गर्न सक्छौँ। अब यो भनेको के छ त? 180 अंशभन्दा ठुलो छ 254 भनेको, त्यसैले हामी यसलाई के गर्छौँ त? 360 अंशबाट 254 अंश 13 कला र 26 विकलालाई घटाइदिनेछौँ। यसरी घटाउँदाखेरि हामी कति प्राप्त गर्छौँ त? 26, यो 60 हुन्छ, यतापट्टि तपाईँले शून्य लेख्नुहोस्। 60बाट 26 घटाउँदा 34 के रह्यो त? विकला बाँकी रहन्छ। त्यसै गरी 13बाट 13 घटेन, 59बाट 13 घटाउँदा 46 भयो, यसलाई हामी 46 लेखौँ। 259 भयो, 359 भयो। 359बाट 254 घटाउँदा हामीले 105 अंश के गर्यौँ त? प्राप्त गऱ्यौँ, जुन चाहिँ हाम्रो शीघ्र केन्द्र के भयो त? चक्र शुद्धि गरेको शीघ्र केन्द्र भयो। यो चाहिँ हाम्रो शीघ्र केन्द्र अथवा बुध केन्द्र, शीघ्र केन्द्र जे भनेर तपाईँले बुझ्दा पनि हुन्छ। जुन कुरालाई मैले यहाँनिर लेखेँ 254 13 26 भनेको चाहिँ हाम्रो बुध केन्द्र भयो, जुन चाहिँ हामीले यहाँ पनि लेखेका छौँ, र अर्को भनेको 105 46 र 34। अब हामी के गरौँ त भन्दाखेरि अब दोस्रो अंशादि शीघ्र केन्द्र जुन भनेको छ त्यसलाई चाहिँ बाट शीघ्राङ्क लिने भनेको छ। अब शीघ्राङ्क लिगौँ। शीघ्राङ्क लिनको लागि हामीसँग के छ त भन्दाखेरि हामीलाई 105 अंशको चाहिएको हो। 105 अंशकै यहाँ दिएको रहेछ। अर्को भनेको 105 अंशभन्दा थोरै बढी छ, अर्को त्योभन्दा ठुलो भनेको 120, यो दुईवटाको बिचमा पर्छ अथवा 105 को एकदमै नजिक पर्छ किनकि 46 मात्रै छ। त्यसैले हामीले शीघ्राङ्क 2 पहिला लिगौँ। शीघ्राङ्क 2 भनेको ठुलोपट्टिको चाहिँ लिने, 120 को ठुलो भनेको 212 भयो। शीघ्राङ्क 1 भनेको कति छ त? यो पनि के भयो त? 212 नै भयो, अर्थात् यसले 212 नै दिने भयो। यसलाई सिधै 212 मात्रै लेख्दा पनि फरक त पर्दैन। अब हामी तैपनि हाम्रो सूत्र अनुसारै जाउँ है त। सूत्र अनुसार जाँदाखेरि अन्तर भनेको शून्य भयो। शून्य भइसकेपछि ऋण र धनसितको मतलब भएन। शेष कति बाँकी रहेको छ त भन्दाखेरि हाम्रो 46 34 बाँकी रहन्छ। त्यसलाई के गर्नुपर्छ त? 46 र 34लाई गुणान गर्दाखेरि शून्यसँग गर्दा शून्य नै आयो। यो शून्यलाई चाहिँ शीघ्राङ्क तलपट्टि रहेको शीघ्राङ्कसँग जोड भन्छ। 212सँग हामीले जोड्छौँ। 212सँग जोड्दा हामीले 212 नै के गर्छौँ त? प्राप्त गर्छौँ। अब यो 212 गर्दाखेरि के भयो त? यतिसम्मको हामीले गुणान गरेर 15ले भाग गर्नुको, यो यहाँनिर 15ले भाग गरेर जोड्नुको अथवा नगर्नुको कुनै मतलब रहँदैन। त्यसैले यहाँनिर गर्दाखेरि 212 नै आयो हाम्रो। यति भनेको 212 आयो, यहाँसम्मको हामीले निकाल्यौँ। अब 212लाई के गर भनेको छ? 10ले भाग गर भनेको छ। 10ले हामी भाग गरिदिन्छौँ। 10ले 212लाई भाग गर्दाखेरि 10 अंश र 36 के गर्छ त? कला आउँछ। 10 अंश 36 कला नै हाम्रो के भयो त? यो शीघ्रफल भयो। अब यो शीघ्रफल अथवा शीघ्रफलार्ध भनेर यहाँ दिएको छ, जुन दुवैको एउटै हो। त्यसलाई चाहिँ यो शीघ्र केन्द्रको आधारमा मेषादि 6 छ भनेदेखि धन, यदि तुलादि 6 छ भनेदेखि ऋण गर भनेको छ। हाम्रो शीघ्र केन्द्र भनेको यहाँ छ, जुन भनेको चाहिँ हाम्रो 254 अंश भनेको छ। 254 अंश भनेको कति भयो त? 254 अंश भनेको चाहिँ 180 भन्दा ठुलो र 360 भन्दा के भयो त? सानो भयो। अर्थात् यो दुईवटाको बिचमा पर्छ भनेको यो तुलादि पर्छ। तुलादि भएको कारणले यसलाई हामी के गर्छौँ त? ऋण संस्कार गर्नुपर्ने हुन्छ। त्यसैले यहाँनिर के गरेँ त मैले यो अर्ध लेखेको छु मैले। 212लाई 10ले भाग गर्दाखेरि हामीले कति प्राप्त गर्छौँ त? 21 अंश र 12 कला प्राप्त गर्छौँ। यो चाहिँ हाम्रो ऋण हुने भयो। अब यसको अर्ध भनेको चाहिँ त्यति हुने भयो। यसलाई 21 12 भनेको चाहिँ हाम्रो शीघ्रफल बुध भयो। शीघ्रफल हामीले जुन निकालेका छौँ, अब हामीले निकालेको शीघ्रफललाई हामी आधा गराउनेछौँ। 21 अंश र 12 कला हामीले जुन चाहिँ ऋण हुन्छ भनेर भर्खर निकाल्यौँ, त्यसलाई हामी 2ले भाग गरिदिनेछौँ। 2ले भाग गर्दाखेरि चाहिँ हामीले 10 अंश 36 के भयो त? कला हामीले प्राप्त गऱ्यौँ। यो ऋण हुन्छ। अब यसलाई के गर्नु पर्यो त? हाम्रो सूत्र अनुसार शीघ्र फलार्धलाई मध्यम बुधसँग के गर्छ? जोड भनेको छ। मध्यम बुध भनेको 287 अंश, यहाँनिर हामीले देख्न सक्छौँ 287 अंश, 287 अंश 26 कला र 27 के भयो त विकला। योसँग चाहिँ हामीले भर्खर निकालेको फलार्धलाई के गरिदिने त घटाइदिनु पर्ने भयो। यसो गरिसकेपछि 27बाट 0 घटाउँदा हाम्रो 27 नै बाँकी रह्यो। 26बाट 36 घटेन, त्यसैले 60 लिगेर सापट्टि लिगेर घटाउँदा यति भयो। 200 यो 86बाट 10 घटाउँदा 276 अंश हुनुभयो। अर्थात् यो भनेको चाहिँ हाम्रो के भयो त प्रथम शीघ्रफल संस्कृत बुध, शीघ्रफल संस्कृत बुध, यो पहिलोचोटिको भएर एक लेख्यौँ हामीले, जुन कुरालाई मैले यहाँ तल लेखेँ शीघ्र फलार्ध बुध भनेर, जुन भनेको 276 अंश 50 कला र 27 विकला आएको छ। अब हामी द्वितीय संस्कारतर्फ लागौँ। द्वितीय संस्कारमा हामी मन्दफल संस्कार गर्नेछौँ। मन्दफल संस्कार गर्नको लागि हामीसँग 7 राशि दिएको छ। यो चाहिँ हाम्रो के भयो त बुधको मन्दोच्च राशि हुन जान्छ। अब यसैको आधारमा हामी गर्नेछौँ। मन्दोच्च राशिबाट शीघ्र फलार्ध संस्कृत बुध भनेको घटा भनेको छ। मन्दोच्च राशि भनेको 7 भनेको 210 हुने भयो। 7 तिया 21, यो भनेको 210 के भयो त अंश हुने भयो। हामीले सबै अंशादिमानमा गरिराखेको कारणले गर्दा यसलाई पनि हामी अंशादिमानमा परिवर्तन गरेर नै गर्नुपर्ने हुन्छ। अब 210 अंशबाट हामीले घटाउनु पर्ने भनेको 276 अंश छ, घट्दैन, त्यसैले 210 अंशमा हामी 360 जोड्नेछौँ। 360 जोड्दाखेरि हाम्रो कति भयो त 570 अंश हुने भयो। 570 अंशबाट हामी 276 अंश 50 कला र 27 विकलालाई के गर्छौँ त घटाउँछौँ। यसरी घटाउँदा हामी कति प्राप्त गर्छौँ त भन्दाखेरि यता 0 र यता 0 राख्छौँ। यो भनेको 33 भयो। 60बाट 27 घटाउँदा त्यति भयो, 59बाट 50 घटाउँदा 9 बाँकी रह्यो। अब 569बाट 276 घटाउँदा हामी 293 अंश प्राप्त गर्छौँ, जुन चाहिँ हाम्रो के भयो त मन्द केन्द्र भयो। अब मन्द केन्द्रको भुज बना भनेको छ। भुज बनाउनको लागि 0 देखि 90 मा पर्छ कि 90 देखि 180 मा पर्छ कि 180 देखि 270 मा पर्छ कि 270 देखि लिएर 360 अंशमा पर्छ भनेर हेर्नुपर्ने हुन्छ। हाम्रो 293 छ, जुन भनेको अन्तमा पर्यो। अन्तमा पर्यो भने के गर्ने त भन्दा 360बाट यसलाई के गरिदिने त घटाइदिने। यसरी 360बाट 293 अर्थात् 360 अंशबाट 293 घटाउँदाखेरि हामीले कति प्राप्त गर्छौँ त भन्दा 66 अंश 50 कला र 27 विकला प्राप्त गर्छौँ, जुन भनेको चाहिँ हाम्रो मन्द केन्द्रको भुज हुन आउँछ। त्यही कुरालाई मैले यहाँनिर लेखेँ। मन्द केन्द्रको भुज 66 50 27 हामीले यहाँ लेख्यौँ। त्यसै गरी मन्द केन्द्र भनेको 293। यो दुईवटा हामीले गरिसकेपछि अब हामी के गर्छौँ त बुधको मन्दाङ्क तालिकामा गएर हेर्नेछौँ। मन्दाङ्क तालिकामा हेर्नको मन्दाङ्क तालिकामा हामीले हेर्नुपर्ने भनेको 66 अंशलाई हो। यहाँनिर हामीलाई 66 भनेको 60 र 75 को बिचमा पर्छ, त्यसैले यहाँबाट बाँकी रहेको शेष भनेको चाहिँ हाम्रो कति भयो 6, 50 र 27 चाहिँ बाँकी रहन्छ, किनकि 60 हामीले प्राप्त गऱ्यौँ, 60 भन्दा बाँकी रहेको भनेको 6 अंश र 50 कला 27 विकला रहन्छ। त्यही कुरालाई गऱ्यौँ। अब 60ले हामीलाई कति दियो त 33 दिन्छ भने 75ले 35 दिन्छ। त्यसैले हामी मन्दाङ्क पहिला 2 लेखौँ। मन्दाङ्क 2 भनेको हाम्रो कति छ त 35 छ। मन्दाङ्क 1 भनेको हाम्रो कति छ त हाम्रो 33 छ। अब 35बाट 33 घटाउँदा हामीले अन्तर 2 प्राप्त गऱ्यौँ। 2सँग हाम्रो यो के भनेको छ शेष र अन्तर गुणान गर भनेको छ। अन्तर भनेको 6 50 27 हाम्रो भयो। 6 अंश 50 कला र 27 विकला चाहिँ हाम्रो शेष हुन गयो। यो दुईवटा 6 50 27 गुणान गर्दा हामीले कति प्राप्त गर्छौँ, जति आउँछ त्यसलाई हामी के गर्छौँ त 15ले भाग गरिदिन्छौँ। अब यसलाई एकैचोटि 15ले हामी भाग गरौँ, एकैचोटि किनकि गुणान भाग संस्कार एकैचोटि गर्न मिल्छ। 54 कला र 43 के भयो त विकला आयो। यति हामीले एकैचोटि गऱ्यौँ। अब यसमा के गर भनेको छ त गत मन्दाङ्कलाई जोड भनेको छ। गत मन्दाङ्क भनेको हाम्रो 33 छ, त्यसैले यसमा हामीले 33 अंशलाई के गर्छौँ त जोडिदिन्छौँ। 33 अंश जोड्दाखेरि हामीले 33 अंश 54 कला र 43 विकलालाई यहाँनिर लेख्यौँ। अब के गर भनेको छ त्यसलाई 10ले भाग गर भनेको छ, त्यसैले हामी यहाँ 10 के गरिदिन्छौँ भाग गरिदिन्छौँ। त्यसो गर्दा हामीले 3 अंश 23 कला र 28 विकला के गर्यौँ त प्राप्त गर्यौँ, जुन भनेको चाहिँ हाम्रो मन्द फल भयो। अब मन्द फल चाहिँ हाम्रो धन हुन्छ कि ऋण हुन्छ भन्ने कुरा हेरौँ। मन्द केन्द्र मेषादि 6 राशि अन्तर्गत पर्यो भनेदेखि धन भनेको छ, नत्र भने ऋण भनेको छ। हाम्रो 293 भनेको तुलादि राशि अन्तर्गत परेको छ मन्द केन्द्र है। त्यसैले गर्दाखेरि यो के भयो त ऋण संस्कार गर्नुपर्ने भयो। त्यसैले यहाँ हामीले अगाडि ऋण भनेर लेखिदियौँ। यसरी हामीले के गर्यौँ त मन्द फल पनि निकाल्यौँ। अब यसरी निकालेको मन्द फललाई के गर्नुपर्छ त हामीले मध्यम बुधमा गएर जोड्नुपर्ने हुन्छ। त्यसैले अब यतापट्टि मध्यम बुधमा गएर जोडौँ। अब सूत्रमा के गरेको छ त मध्यम बुधबाट मन्द फललाई के गर्ने त ऋण अथवा धन संस्कार गर्ने भनेको छ। हाम्रो मध्यम बुध भनेको यहाँनिर छ 287 अंश 26 र 27, 26 कला र 27 विकला चाहिँ हाम्रो मध्यम बुध भयो। त्यसै गरी हामीले मन्द फल चाहिँ कति निकालेका छौँ 3 23 28, जुन चाहिँ ऋण संस्कार गर्नुपर्ने छ। त्यसैले 3 23 र 28लाई यहाँ लेख्यौँ, यो चाहिँ ऋण संस्कार गर्नुपर्ने छ। 27बाट 28 घटेन, त्यसैले एक यताबाट लिँदा 60 भयो। 60 र 27 जोडेर 28 घटाउँदा हामीले 59 प्राप्त गऱ्यौँ। अब अर्को भनेको चाहिँ 26 भनेको 25, 25बाट 23 घटाउँदा हामीले यहाँ 2 प्राप्त गऱ्यौँ। 287बाट 3 अंश घटाउँदा 284 अंश हामीले प्राप्त गऱ्यौँ, जुन चाहिँ हाम्रो मन्द फल संस्कृत बुध भयो, जुन कुरालाई हामीले यहाँनिर लेख्यौँ। अब मन्द फल संस्कृत भइसकेपछि अब हाम्रो अन्तिम फल संस्कार गर्नुपर्नेछ। अन्तिम संस्कारको लागि अब हामी के गरौँ त शीघ्र फल संस्कारको यो हाम्रो सूत्र रहेको छ। शीघ्र केन्द्रबाट के गर भनेको छ, शीघ्र केन्द्रमा अंशादि मन्द फललाई अघिको गरेको संस्कारभन्दा उल्टो संस्कार गर्नुपर्ने भनेको छ। हाम्रो शीघ्र केन्द्र भनेको कति थियो त 254 अंश थियो है त। तपाईँले याद गर्नुभएको थियो कि थिएन? 254 अंश 13 कला र हामीले 26 विकला चाहिँ हामीले शीघ्र केन्द्र पहिला निकालेका थियौँ। त्यसमा चाहिँ हामीले के गर्नु पर्यो त अंशादि मन्द फल भनेको अघि हामीले ऋण गरेका थियौँ भने अहिले धन गर्नु पर्यो। त्यसैले यहाँ 3 23 र 28लाई यहाँनिर राख्यौँ। यसरी गर्दाखेरि हामीले कति प्राप्त गऱ्यौँ त 26 र 28 जोड्दा 54 भयो। त्यसै गरी 13 र 23 जोड्दा हामीले 36 लेख्यौँ। त्यसै गरी 254 र 3 जोड्दा 200 कति भयो त 57 अंश भयो, जुन भनेको चाहिँ हाम्रो शीघ्र केन्द्र 2 भयो। द्वितीय के भयो त शीघ्र केन्द्र। अब द्वितीय शीघ्र केन्द्र के भनेको छ त 180 भन्दा बढी भयो भने 360बाट घटा भनेको छ। त्यसैले 360 अंश 0 कला 0 विकलाबाट हामी के गर्छौँ त 257 अंश 36 कला र 54 विकलालाई के गरिदिन्छौँ त घटाइदिन्छौँ। यसरी घटाउँदा हामीले 60बाट 54 घटाउँदा हामीले 6 विकला प्राप्त गऱ्यौँ। 36बाट 23 अथवा 35बाट 36 59बाट 35 घटाउँदा हामीले कति त 23 प्राप्त गऱ्यौँ। त्यसै गरी 359बाट 257 घटाउँदा 102 अंश प्राप्त भयो, जुन चाहिँ हाम्रो शीघ्र केन्द्र के भयो त शक्र शुद्धि गरेको शीघ्र केन्द्र भयो, जुन कुरालाई मैले यहाँनिर पनि लेखेँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अब के गर्नु पर्यो त भन्दा हामीले अंशादि शीघ्र केन्द्रबाट शीघ्राङ्क लिने भनेको छ। हाम्रो अंशादि भनेको 102 छ हैन, हामीलाई 102 भनेको यो दुईवटाको बिचतिर पर्छ। त्यसकै आधारमा हामीले शीघ्राङ्क 2लाई लेख्छौँ। शीघ्राङ्क 2 भनेको कति छ 212 छ, माफ गर्नु होला, यो दुईवटाको बिचमा पर्छ, 90 र यसको बिचमा पर्छ। यो होइन, किनकि हामीलाई 102 चाहिएको हो नि त। 102 भनेको त 90 र 105 को बिचमा पर्छ, मैले यतापट्टि गरेको छु। जुनको शीघ्राङ्क 2 भनेको 212 नै भयो र अर्को भनेको कति भयो त 199 भयो। शीघ्राङ्क 1 भनेको 199 भयो। यो दुईवटाको अन्तर भनेको 13 हुने भयो, जुन चाहिँ धन नै रहेको छ, धन अन्तर भएको छ। यो अन्तर हामीले निकाल्यौँ। शेष भनेको हामीलाई कति चाहिएको, 102 को चाहिएको, 90 को चाहिँ हामीले सानो चाहिँ 90 पाएका थियौँ। त्यो दुईवटाको भिन्नता भनेको कति भयो त त्यही नै हाम्रो शेष हुन्छ, जुन भनेको चाहिँ 12 अंश 23 कला र 6 विकला भयो। अब 12 अंश र 13 यो गुणान गर्दाखेरि हामीले कति प्राप्त गर्छौँ, जति आउँछ त्यसलाई हामी के गर्छौँ त 15ले भाग गर्न एकैचोटि गर्न सक्यो, किनकि क्यालकुलेटरको सहायताले गर्दैछौँ हामीले। त्यसो गर्दाखेरि हामीले 10 अंश कति 44 कला र 1 विकला प्राप्त गऱ्यौँ। अर्थात् हामीले यो एकैचोटि गऱ्यौँ भाग र गुणाङ्कको, तपाईँले पनि एकैचोटि गर्न सक्नुहुनेछ क्यालकुलेटरको सहायताले। त्यसमा हाम्रो गत शीघ्राङ्क जोड भनेको छ। गत शीघ्राङ्क भनेको कति भयो त 199 अंश। यसलाई अंशादि मान मान्नुपर्ने हुन्छ। तपाईँले 199 अंशलाई के गर्नु पर्यो त जोड्दाखेरि हामीले कति 199मा 10 जोड्दाखेरि 209 अंश हुने भयो। 209 अंश, 44 कला र 1 विकला भयो। यतिलाई के गर भनेको छ 10ले भाग गर्नु पर्यो र यसलाई हामी 10ले भाग गरिदिन्छौँ। 10ले भाग गर्दाखेरि हाम्रो कति आयो त 20 अंश 58 कला र 24 के भयो त विकला आयो। अब यो ऋण हुन्छ कि धन हुन्छ भनेर यहाँ सूत्रमा हामीलाई यहाँ राख्नुपर्ने हुन्छ। त्यसको लागि के हेर्नु पर्यो त भन्दा हामीले शीघ्र केन्द्र 2 हेर्नु पर्यो। शीघ्र केन्द्र 2 भनेको हाम्रो कति छ त 257 छ। यो भनेको तुलादि राशि अन्तर्गत पर्यो। तुलादि राशि अन्तर्गत भएपछि यसलाई ऋण गर्नुपर्छ, त्यसैले यहाँ हामीले ऋण गऱ्यौँ। त्यही कुरा मैले यहाँनिर फेरि लेखेको छु। अब हामी स्पष्ट बुधको लागि के गरौँ त निकालौँ। स्पष्ट बुध निकाल्नको लागि हामीसँग सूत्र के छ त भन्दाखेरि मन्द स्पष्ट बुधसँग शीघ्र फललाई के गरिदिने त जोड्ने अथवा घटाउने। हाम्रो के गर्नुपर्ने छ त घटाउनु पर्ने छ। अब हाम्रो कति थियो त भन्दाखेरि मन्द स्पष्ट बुध भनेको 284 अंश यहाँ तपाईँले देख्न सक्नुहुनेछ। 284 अंश थियो। 284 अंश, 2 कला र 59 विकला थियो। यसमा हामीले के गर्नु पर्यो त यो 20 अंशलाई के गर्नु पर्यो त घटाउनु पर्यो। 20 अंश 58 कला र 24 के छ त विकलालाई हामी घटाइदिन्छौँ। 59बाट 24 घटाउँदा हामीले 35 प्राप्त गऱ्यौँ। 2बाट 58 घटेन, त्यसैले हामीले यहाँ 60 लेखेर 62बाट 58 घटाउँदा हामीले 4 प्राप्त गऱ्यौँ। 283बाट 20 घटाउँदाखेरि हामीले 200 के गऱ्यौँ त 63 अंश प्राप्त गऱ्यौँ, जुन चाहिँ हाम्रो स्पष्ट बुध भयो। स्पष्ट बुध यो अंशादिमा छ। अब यसलाई हामी राश्यादिमा परिवर्तन गरौँ। अब हामीलाई के छ त 8 तिया कति भयो 240। अब 9 तिया 270 हुन्छ, त्यसैले 270 भन्दा यो के छ त सानो छ, त्यसैले हाम्रो 8 चाहिँ राशि हुने भयो। 240 गयो, 240 भन्दा यो कति ठुलो छ त भन्दाखेरि 23 अंशले के छ त ठुलो छ। 23 अंश, 4 कला र 35 विकला। यो चाहिँ हाम्रो के भयो त स्पष्ट बुध भयो, जुन कुरालाई मैले यहाँ पनि लेखेको छु, यो र यो स्पष्ट बुधलाई अंशादि र राश्यादि मानमा। अब स्पष्ट बुध निकालेपछि हामी गति पनि निकालौँ। गति निकाल्नको लागि हामीसँग सूत्र के रहेको छ त भन्दाखेरि यो तपाईँले सूत्र देख्न सक्नुहुन्छ। अब हामी के गर्नुपर्ने हुन्छ त भन्दा मन्दाङ्कको अन्तरलाई 2ले गुणन गर्नुपर्ने हुन्छ। हाम्रो मन्दाङ्क भनेको एउटा 35 एउटा 33 थियो, अथवा मन्दाङ्कको अन्तर भनेको 2 थियो। 2लाई 2ले गुणन गर्दाखेरि 4 भयो। 4लाई हामी के गर्छौँ त 5ले भाग गरिदिन्छौँ। यसो गर्दा 0 र 48 के भयो त आयो। त्यो कुरालाई चाहिँ हाम्रो के भयो त मन्दाङ्कको अन्तरलाई गर्नु पर्यो। यो मन्दाङ्कको अन्तरलाई के गर्नुपर्छ यहाँ ऋण अथवा धन संस्कार गर्नको लागि भनेको छ। मकरादि 6 राशिमा भयो भने ऋण, कर्कादि 6 राशिमा भयो भनेदेखि धन गर भनेको छ। हाम्रो मन्द केन्द्र 288 अंश थियो, जुन भनेको मकरादि राशि अन्तर्गत परेको छ। अर्थात् मकरादि राशि अन्तर्गत परेको कारणले गर्दा यो हामीले ऋण संस्कार गर्नुपर्ने भयो। यसको मध्यम भनेको कति छ त 59 र 8 थियो। यसमा 0 र 48लाई के गर्नु पर्यो त हामीले घटाउनु पर्ने भयो। यसरी घटाउँदाखेरि हामीले कति प्राप्त गर्छौँ त भन्दाखेरि 58 20 प्राप्त गऱ्यौँ, 58 र 20 प्राप्त गऱ्यौँ। यो चाहिँ हाम्रो के भयो त मन्द स्पष्ट गति भयो। अब मन्द स्पष्ट गतिबाट हामीले स्पष्ट गति निकाल्नको लागि हाम्रो शीघ्राङ्क भनेको एउटा 212 थियो, अर्को भनेको 199 थियो। त्यसैले शीघ्राङ्कको अन्तर भनेको हाम्रो कति भयो 13 थियो। यो चाहिँ हाम्रो धन नै थियो। यसलाई के गर भनेको 6 गुणन गरेर 5ले के गर भाग गर भनेको छ। यसो गर्दा हामीले कति प्राप्त गर्छौँ त 15 36 प्राप्त गर्छौँ। तपाईँहरूले क्यालकुलेटरको सहायता लिन सक्नुहुनेछ। 15 र 36 प्राप्त गऱ्यौँ, जुन चाहिँ हाम्रो के थियो त यो 13 के थियो त धनै थियो, त्यसैले यहाँनिर हामी धनै संस्कार गर्नेछौँ। यसो गर्दाखेरि हामीले कति प्राप्त गर्छौँ त भन्दा यता 56 भयो, यो 58 र 15 जोड्दाखेरि हामीले 73 प्राप्त गऱ्यौँ, जुन भनेको चाहिँ हाम्रो बुधको स्पष्ट गति हुन आउँछ। यसरी आजको श्रृङ्खलामा हामीले बुध पनि स्पष्ट गऱ्यौँ र बुधको गति पनि स्पष्ट गऱ्यौँ। हामीले सबैभन्दा पहिला मध्यम बुध निकाल्यौँ, जुन चाहिँ मध्यम सूर्य नै भयो। यो भाग 3 मा तपाईँले हेर्न सक्नुहुनेछ। यसलाई विस्तृत रूपमा हेर्न मन लाग्यो भनेदेखि त्यसपछि हामीले शीघ्र फलार्ध निकाल्यौँ, जुन चाहिँ हाम्रो 10 36 आएको थियो, त्यो हामीलाई ऋण संस्कार गर्नु परेकोले हामीले ऋण संस्कार गऱ्यौँ र 276 अंश हामीले प्रथम फल संस्कृत बुध प्राप्त गऱ्यौँ। त्यसै गरी अर्कोतर्फ भनेको हामीले मन्दफल निकाल्यौँ र मध्यम बुधबाट मन्दफललाई के गर्यौँ त घटायौँ। यसरी घटाउँदा हामीले 284 अंश प्राप्त गऱ्यौँ, जुन चाहिँ हाम्रो मन्द संस्कृत बुध अथवा द्वितीय फल संस्कृत बुध हुनुभयो। द्वितीय फल संस्कार गरिसकेपछि हामीले तृतीय फल संस्कारमा चाहिँ द्वितीय शीघ्र फल संस्कार गऱ्यौँ, जुन चाहिँ हाम्रो 20 अंश ऋण आएको थियो। यसो गर्दाखेरि हामीले स्पष्ट बुध प्राप्त गऱ्यौँ, जुन चाहिँ 263 अंश 4 कला 35 विकला हुन गयो। त्यसलाई हामीले राशिआदिमा परिवर्तन गर्दा 8 राशि 33 अंश 23 अंश र 4 कला आयो। त्यसै गरी हामीले गति निकाल्नको लागि मध्यम गति भनेको 59 8 भनेर हामीले सूर्य, बुध र शुक्रको लागि हामीले लेख्छौँ। अब त्यसमा मन्द गति बुधको कति 0 48 भयो, त्यो घटाउँदा 58 20 आयो। त्यसमा हामीले 15 36 चाहिँ शीघ्र गति जोड्दाखेरि चाहिँ हामीले 73 56 प्राप्त गऱ्यौँ। यसरी आजको श्रृङ्खलामा हामीले स्पष्ट बुध र स्पष्ट बुधको गति निकाल्यौँ। आशा छ तपाईँहरूले बुधको पनि संस्कार गर्न जान्नुभयो, जुन चाहिँ हाम्रो पञ्चाङ्गसँग लगभग लगभग 4 घन्टा जतिको फरक पर्न गयो। पञ्चाङ्गमा 8 राशि 23 अंश 14 कला र 2 विकला दिएको थियो भने हाम्रो 4 कला आयो, अथवा यहाँ 10 कलाको अन्तर, 10 कला आसपासको अन्तर के भयो त हामीले यहाँ प्राप्त गऱ्यौँ। 9 9.5 कला अन्तरको हामीले अन्तर प्राप्त गऱ्यौँ। बुधमा पनि थोरै के भयो त फरक पर्न गएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। पञ्चाङ्ग निर्माण प्रक्रिया अन्तर्गतको आज 11औं श्रृङ्खलामा हामीले बुध स्पष्ट गर्न सिक्यौँ। 10औं श्रृङ्खलामा हामीले मङ्गल स्पष्ट गरेका थियौँ। अब हामी 12औं श्रृङ्खलामा अथवा यो पछिको श्रृङ्खलामा हामी बृहस्पति गर्नलाई स्पष्ट गर्न सिक्नेछौँ। त्यसपछि शुक्र, त्यसपछि हामी शनि स्पष्ट गर्नेछौँ र अन्तमा हामी राहु स्पष्ट गरेर हाम्रो पञ्चाङ्ग निर्माण प्रक्रिया अन्तर्गतको सम्पूर्ण भागलाई हामी विश्राम दिनेछौँ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै आजको श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक सेयर गर्दै गर्नुहोला। हस्त नमस्कार।